ओके, उपस्थित सबैजनालाई गुड इभिनिङ, नमस्ते। यहाँहरूलाई वेब इन्स्टिच्युटको अनलाइन डिजिटल प्लेटफर्ममा हार्दिक स्वागत छ। म तपाईँहरूकै सहजकर्ता रमन शाह उपस्थित भइसकेको छु। आजबाट एकदम नितान्त नयाँ ब्याङ्किङको रिटन म्याथ, सब्जेक्टिभ म्याथबाट हामी क्लास रन गर्दैछौँ है साथी हो। सो एकदमै कमन च्याप्टरबाट हामी गर्छौँ है, ब्याङ्किङको म्याथ पोर्सनबाट हामी रन गरेका छौँ है साथी हो। त्यसमा चाहिँ आजको हाम्रो च्याप्टर रहेको छ that is ratio and proportion. Ratio and के अरे साथी? प्रोपोर्सन। यदि तपाईँले पहिला पढ्नु भएको छ भने कतै यहाँ हामी केही फरक तरिकाले लोकसेवाले जुन सोधिरहेछ त्यो प्याटर्न, त्यो तरिकाले हामी पढ्छौँ। सो यो रेसियो एन्ड प्रोपोर्सनमा सबभन्दा फर्स्टमा यसलाई नेपालीमा चाहिँ अनुपात र समानुपात भनिन्छ। अनुपात र के अरे साथी? समानुपात। समानुपात भनिन्छ यो रेसियो एन्ड प्रोपोर्सनलाई। अब यो रेसियो एन्ड प्रोपोर्सनमा अहिलेसम्म लोकसेवाले कस्तो टाइपको प्रश्नहरू सोधिरहेछ त? सबभन्दा फर्स्टमा त्यो बुझ्नु एकदम जरुरी छ। एन्ड then यो रेसियो एन्ड प्रोपोर्सनमा के के हामीलाई पढ्नुपर्छ त, त्यो पनि बुझ्नु एकदम के छ त? जरुरी छ। सबभन्दा फर्स्टमा हामीलाई पढ्नुपर्ने जुन भेरिएबल भ्यालुहरूको जुन रेसियो छ, हामीलाई रेसियो निकाल्न सिक्नुपर्छ। रेसियो अफ के अरे साथी? भेरिएबल भ्यालु, जुन चाहिँ लोकसेवाले एकचोटि चाहिँ सोधिसकेको छ भर्खरै तपाईँको के त नासुमा, के अरे सरी खरिदारमा। It doesn't mean कि हामीलाई अब सोध्दैन भन्न चाहिँ मिलेन। 5 मार्क्समा अलरेडी सोधिसकेको छ। रेसियो अफ के त भेरिएबल भ्यालुहरूलाई कसरी निकाल्ने त है। हाम्रो पहिलो मोडेल हामी यसैको बारेमा चर्चा गर्नेवाला छौँ। वेट फर अ वाइल है त। एन्ड then दोस्रो नम्बरमा भयो है, दोस्रो नम्बरमा भयो सेयर सम्बन्धी समस्या, that is investment है, लगानी सम्बन्धी के त समस्याको बारेमा हामी के गर्छौँ त कुरा गर्छौँ। दोस्रो नम्बर के भयो अरे साथी? इन्भेस्टमेन्ट। तेस्रो नम्बरको कुरा आयो के त सेयरमा हामी मोर अर लेसको कुरा गर्छौँ, बढी र कमको कुरा गर्छौँ, मोर अर के त लेसको कुरा गर्छौँ सेयरमा, ठिक छ। त्यसपछि तेस्रो नम्बरको कुरा हामी अब यसैमा कति लिटर कहिलेकाहीँ दुध थप्ने हो सोध्छ, कहिलेकाहीँ पानी थप्ने हो वा दुध झिक्ने हो, पानी झिक्ने हो होइन, दुधको सट्टा पानी रिप्लेस गर्ने हो कि होइन, यस्तो टाइपको प्रश्न सोध्छ। अर्थात् मिल्क अर के त वाटर एडिसन सम्बन्धी समस्या, एडिसन अर के त सब्ट्र्याक्सन सम्बन्धी के त समस्या, that is taken out or के त एडेड सम्बन्धी समस्या। अर्को कुरा रह्यो हाम्रो के त रिप्लेस बेस्ड प्रब्लम है, रिप्लेस्ड बेस्ड के त प्रब्लम। तपाईँ जे पढ्नुहुन्छ, जुन च्याप्टर हामी पढ्छौँ एकदम विस्तृत, त्योभन्दा बाहिर क्वेसन जानै मिल्दैन, हामी जानै दिँदैनौँ, त्यो तरिकाले डिपली स्टडी गर्नुपर्छ है साथी। जुनसुकै च्याप्टर पढे पनि एकदम क्लियरली भित्रीसम्म पढ्नु होला। तपाईँ कुनै सर्टिफिकेटको लागि तयारी गरिराख्नु भएको छैन, तपाईँ एउटा के त लोकसेवाको प्रतिस्पर्धात्मक इक्जामको लागि तपाईँ के त तयारी गर्दै हुनुहुन्छ। यो कम्पिटिटिभ इक्जाम भएको कारणले गर्दा हामी हरेक क्षेत्रमा हरेक तरिकाबाट के त स्ट्रङ हुनुपर्छ है साथी। साम दाम दण्डभेद हरेक तरिकाले बढ्नुपर्छ अगाडि। Okay, and then replace base problem भयो। त्यसपछि अरू पनि छ, यहाँ नअट्ने पनि भइसक्यो है साथी हो। त्यसपछि हामी क्वाइन सम्बन्धी, सिक्का सम्बन्धी समस्या गर्छौँ वा नोट सम्बन्धी समस्या गर्छौँ। डिफ्रेन्ट टाइप्स अफ नोट हुन्छ, क्वाइन हुन्छ होइन, अरू धेरै चाहिँ यहाँ अट्दै अटेन है। जम्मा जम्मी यसमा हामी 12वटा टाइप पढ्छौँ है त। अरू बाँकीलाई मैले यहाँ मिससेलेनियस लेखिदिएँ है त। मिससेलेनियस अर्थात् के त विविध अन्य मैले यहाँ लेखिदिएँ है। यहाँ नअटेको कारणले गर्दा मैले छोडेको छु, तर मैले तपाईँहरूलाई पढ्दाखेरि सबैको हेडलाइनमा एक एकको लेखाउँदै र 12वटा मोडेल म तपाईँहरूलाई सेयर गर्नेछु। तपाईँहरू पनि दुई चारवटा डिफ्रेन्ट टाइपको प्रश्न मलाई सोध्नुहुन्छ। लगभग 15वटा, 15 पचे 75, 80वटा लगभग प्रश्न हामी एउटा टपिक्सबाट गर्छौँ, त्यो गर्छौँ। र अर्को होमवर्कको कुरा त अरू कति हुन्छ कति हुन्छ, ठिक छ। के छ मेरो प्रिय साथीहरू, सबैजना लेख्नुहोस् च्याट बक्समा, रेडी हुनुहुन्छ? सबैजना लेख्नुहोस् च्याट बक्समा, रेडी हुनुहुन्छ? लेख्नुहोस्, सबैजना लेख्नुहोस्।
सबैजना रेडी हुनुहुन्छ? र मलाई वेब इन्स्टिच्युटको आधिकारिक फेसबुक पेजबाट हेरिराख्नु भएको सम्पूर्ण साथी सक्दो लाइभलाई सेयर गर्नुहोला र वेट गर्नुहोला मोडेल नम्बर 1 को लागि है। हामी टोटली डिफ्रेन्ट पढ्नेवाला छौँ, ठिक छ? ओके, ल भेरी गुड। सो सबैजना लेख्नु होला के त मोडेल नम्बर 1। ल लेख्नुहोस् मोडेल नम्बर 1, यो रेसियोको मोडेल नम्बर 1। एन्ड then प्रोपोर्सनलको कुरा त हामी यहाँ लेख्नै पाएको छैन, अब गर्दै जाउँ, लास्टमा म तपाईँलाई सेयर गर्छु। मोडेल नम्बर 8 देखि हाम्रो प्रोपोर्सन अर्थात् समानुपात सम्बन्धी हामी कुरा गर्छौँ, त्यो लास्टमा गर्छौँ, कति पनि चिन्ता नलिनु होला। सो मोडेल नम्बर 1 मा लेख्नु होला रेसियो अफ के त भेरिएबल भ्यालुज है। कसरी निकाल्ने त? That is लेख्नु होला problem based on ratio of के अरे साथी भेरिएबल भ्यालुज। यो प्रश्न चाहिँ तपाईलाई एमसिक्यूमा मात्र नभएर यो रिटर्नको लागि पनि अत्यन्तै इम्पोर्टेन्ट छ र एमसिक्यूको लागि हामी पछि एमसिक्यू कुरा गर्छौँ है। पहिला हामी अहिले चाहिँ रिटर्नमा छौँ त रिटर्नको कुरा गर्छौँ है त। सो पहिलो प्रश्न यहाँहरूको लागि रहेको छ, लेख्नुहोला यदि A is to B बराबर 2:3, B is to C बराबर 5:6 भए A is to B is to C को मान कति होला भनेर प्रश्न आयो। A is to B is to C को मान कति होला भनेर प्रश्न आयो। अब तपाईको दिमागमा हिट गरेको होला, सर तपाई एमसिक्यू त पढाइराख्नु भएको त छैन नि, अघि त रिटर्नको कुरा गर्दै हुनुहुन्थ्यो, तर प्रश्न त हजुरले एमसिक्यू लिएर आउनु भएको छ। होइन डियर, वेट गर्नुहोस्, यदि तपाईँ कन्फ्युजनमा हुनुहुन्छ भने है म तपाईँलाई क्लियर पार्छु। जुन तपाईँ स्क्रिनमा देखिराख्नु भएको छ, खालि एउटा मात्र यो सुरुको चेन्ज प्रश्न अलरेडी लोकसेवाले सोधिसकेको प्रश्न हो है। प्रश्न लोकसेवाले हरेक वर्ष हरेक क्षेत्रमा नयाँ नयाँ तरिकाले ऊ के त अपडेट भइरहेछ। हामी पनि एउटै भर्सनबाट चाहिँ एउटै भर्सन, एउटै तरिका, एउटै प्रश्न पढाएर बस्यो भने काम चल्नेवाला छैन, हो कि? कम्पिटिटिभ इक्जाम हो, हामी पनि के त दिन प्रतिदिन के त अपडेट भइराख्नु पर्ने हुन्छ। सो इङ्ग्लिसमा लेख्नुहोस् र यो 5 मार्क्समा सोधियो भने कसरी गर्ने म तपाईँहरूलाई सेयर गर्छु है त। सो पहिला इङ्ग्लिसमा लेख्नुहोस्, if A is to B बराबर 2:3, B is to C बराबर 5:6, then find the के अरे साथी value of A is to B is to C। प्रश्न सारिसकेपछि नोटेड लेख्नुहोस्, सबैजना लेख्नुहोस्, प्रश्न सारिसकेपछि नोटेड लेख्नुहोस्। ए छेकिएको हो, ल ओके ओके भइहाल्छ नि त्यो त। ल ल पहिला यो प्रश्न सार्नुहोस्, तपाईँहरू सारिसक्नुभयो र मलाई लाग्छ सबैजनालाई लोकसेवाको फर्म्याट भन्ने कुरा थाहा छँदैछ। म सुरुदेखि हरेक क्लासमा लोकसेवाको फर्म्याट सिकाउँदै आइरहेको छु। टक्क चारैतिर फोल्ड गर्ने, त्यही अनुसार है साथी हो, चारैतिर फोल्ड गर्नुहोला र ठ्याक्कै बिचमा लेख्नुहोला प्रश्न नम्बर 1 को उत्तर, answer of question number 1 here from question. प्रश्न नम्बर 1 को उत्तर यहाँ प्रश्नबाट भनेर यसरी के त टक्क लेख्नुहोला है। यहाँ प्रश्नबाट प्रश्न नम्बर 1 को उत्तर here from question, यहाँ प्रश्नबाट। अब एउटा कुरा नि साथी है, यहाँ जुन छ नि हामीलाई A is to B बराबर 2:3 दिएको छ, B is to C बराबर 5:6 दिएको छ। हामीलाई A is to B is to C अहिले निकाल्न भनेको छ। तपाईँलाई ABCD पनि निकाल्न भन्न सक्छ, तर यहाँ होइन डाटा फरक दिएर ABCDE पनि निकाल्न भन्न सक्छ। अर्थात् A देखि Z सम्मै निकाल्नु पर्यो भने केही फरक पर्दैन, सबैको लागि फिट हुने एकदम नेचुरल प्रोसेस जुन छ 5 मार्क्समा कसरी गर्ने त्यो म आइडिया यहाँहरूमा सेयर गर्दैछु, ध्यान दिएर सुन्नुहोला। कसैलाई केही कतै पनि गाह्रो भयो भने कृपया च्याट बक्सको भरपुर तपाईँ युज गर्न सक्नुहुन्छ है। त सबभन्दा फर्स्टमा हामीलाई यहाँ दिएको छ A is to B बराबर 2:3 दिएको छ है। त भनेपछि हेर्नुहोस् त हामीलाई के दिएको छ डियर, A is to B बराबर दिएको छ 2:3 दिएको छ। त मलाई भन्नुहोस् तपाईँहरू के हामी A by B बराबर के हामी 2/3 लेख्न सक्छौँ? एकचोटि च्याट बक्समा लेख्नुहोस्, सबैजना लेख्नुहोस्। ए is to be बराबर यदि 2:3 छ भने के हामी ए बाई बी बराबर 2:3 लेख्न सक्छौँ वा सक्दैनौँ? लेख्नुहोस्। सक्छौँ भने यस लेख्नुहोस्, सक्दैनौँ भने सिधै नो लेख्नुहोस्। अभियसली सक्छौँ यार, why not, हो नि, भेरी गुड। अर्को कुरा, अब हामी त्यसो भए हेर्नुहोस् त, अब हामी ए बराबर यो त बी उतातिर जान्छ नि त, क्रस मल्टिप्लाई हुन्छ। सो ए बराबर हामी के 2b/3 पनि लेख्न सक्छौँ। एकचोटि लेखिहाल्नुहोस् च्याट बक्समा देयरफोर गरेर, ए बराबर 2b/3 लेख्न सक्छौँ वा सक्दैनौँ? लेख्न सक्छौँ नि? कसैले कन्फ्युजन त छैन? अरे बाबा कन्फ्युजन छ भने क्रस मल्टिप्लाई गरिदिनुहोस् न, के प्रब्लम होला? 3 इन्टु ए भनेको 3a, 3a बराबर कति हुन्छ 2b, or कति आयो त ए बराबर कति आयो त 2b/3। कुरा एउटै होइन, आफ्नै बुढीलाई मायालु भनेको होइन त। ठिक छ, अब ए बराबर कति 2b/3 आयो। ठिक छ, अब फेरि अगेन फेरि हेर्नुहोस् त हाम्रो अर्को के दिएको छ, अर्को दिएको छ हामीलाई के त बी is to C बराबर दिएको छ 5:6 दिएको छ। त सिमिलरली हामी अर बी बाई सी बराबर हामी के लेख्न सक्छौँ 5/6 लेख्न सक्छौँ। अर क्रस मल्टिप्लाई गरिदिनुहोस्, कति आयो त 6b बराबर कति आयो 5c आयो। देयरफोर बी बराबर कति आयो 5/6 सी आयो। एकचोटि च्याट बक्समा फेरि लेख्नुहोस्, यहाँसम्म कसैले के भन्नु छ? छ यहाँसम्म कसैले के भन्नु? लेख्नुहोस् लेख्नुहोस्। नभए अब तपाईँ बी निकाल्नु भएको छ भने, यो बी निकाल्नु भएको छ भने बीको भ्यालु यहाँ फेरि राख्नु पर्यो, नभए सीको भ्यालु निकालिदिनुहोस्, अझै सहज हुन्छ, अझै सरल हुन्छ है। कुरा बुझिराख्नु भएको छ नि? तपाईँ यहाँबाट गर्न यो पनि गर्न सक्नुहुन्छ, यो अलिकता लामो भइहाल्छ किनभने बीको भ्यालु यहाँ फेरि पुट गर्नुपर्ने भयो। बरु सीको भ्यालु निकाल्नुहोस्, अलि सहज हुन्छ तपाईँलाई है। यसरी निकालिदिनुहोस् न, 5c बराबर के गर्नुहोस् 6b गरिदिनुहोस् र सी बराबर के गर्नुहोस् 6b/5 गरिदिनुहोस्। लेख्न मिल्छ नि? लेख्न मिल्छ नि? यो अलि सहज भयो नि त, तपाईँलाई काट्नको लागि सहज भयो नि त। अब सबभन्दा फर्स्टमा नि यहाँ एउटा कन्फ्युजन के हुन्छ नि कि यो कुन भेरिएबलमा लग्ने त, एबिसी छ भने कुनमा चेन्ज गर्ने त। अब यहाँ ए is to be बराबर हामीलाई दिएको छ 2/3, हामी बीलाई त एमा पनि लेख्न सक्छौँ, एलाई हामी बीमा पनि लेख्न सक्छौँ। यहाँ बिसी छ भने बीलाई सीमा पनि लेख्न सक्छौँ, सीलाई बीमा पनि लेख्न सक्छौँ। कसलाई लग्ने त, कुनमा लग्ने त, धेरै कन्फ्युजन हुन्छ। अब कन्फ्युजन हुनु भएन, म तपाईँलाई सिकाउँछु एउटा गोल्डन ट्रिक है। यो गोल्डन ट्रिक तपाईँ लेखेर राख्नु होला। कतै तपाईँलाई सेकेन्ड लास्ट थाहा छ कि छैन? सेकेन्ड लास्ट लेटर थाहा छ नि? जस्तो एबिसीमा सेकेन्ड लास्ट लेटर कुन हो लेख्नु सबैजना। एबिसीमा सेकेन्ड लास्ट लेटर कुन हो? खोइ त एबिसीमा सेकेन्ड लास्ट लेटर कुन हो? सेकेन्ड लास्ट हो बी हो नि। त सबैलाई के गर्ने? बीमा लग्ने, सबैलाई बीमा लग्ने। जहिले पनि ध्रुव सत्य हो, युनिभर्सल ट्रुथ हो, सबैमा फिट हुने, एकदम नेचुरल पतञ्जलि प्रडक्ट हो। जस्तो अब एबिसिडी भएको भए, मानौ एबिसिडी भएको भए त तपाईँलाई कुनमा लग्नु पर्थ्यो? सबैलाई कुनमा लग्ने? कुनमा लग्ने भन्नुहोस् भन्नुहोस् भन्नुहोस्। हो, सीमा लग्ने हो, सेकेन्ड लास्ट लेटरमा लग्ने हो, जबरजस्ती कन्भर्ट गरेर लग्ने हो। कसरी लग्ने त्यो म सिकाउँछु तपाईँलाई है। सबैलाई सेकेन्ड लास्ट लेटरमा कन्भर्ट गर्ने। बाई the way एकछिनको लागि एबिसिडिई भएको भए तपाईँ कुनमा लग्नुहुन्थ्यो, कुनमा कन्भर्ट गर्नुहुन्थ्यो? लेख्नुहोस् लेख्नुहोस्। हो, अभियसली केमा लग्ने? डीमा लग्ने। अलवेज सेकेन्ड लास्ट लेटरमा लग्ने हो है। सबैमा फिट हुने एकदम नेचुरल पतञ्जलि हो यो। ठिक छ। त त्यही भएर मैले यहाँ के गरेँ, यो जुन हाम्रो एबिसी छ नि, त मैले सबैलाई केमा गरिरहेको छु हेर्नुहोस् त, यहाँ पनि बीमा कन्भर्ट गरेको छु, यहाँ पनि बीमा कन्भर्ट गरेको छु। कुरा बुझ्नुभयो नि? अब यति गरिसकेपछि फेरि प्रश्न अनुसार, अगेन अकर्डिङ टु क्वेसन, यति भइसकेपछि फेरि प्रश्न अनुसार अगेन अकर्डिङ टु क्वेसन हामीलाई के चाहिएको छ? A is to B is to C चाहिएको छ। मलाई भन्नुहोस् ए को साटो हामी कति लेख्न सक्छौँ? ए को साटो कति लेख्न सक्छौँ भन्नुहोस् त? 2b/3। त ए को साटो कति लेख्न पाइयो हामी? 2b/3 लेख्न पाइयो। र बी को साटो त केही छैन, बी को साटो बी नै लेख्न मजाले पाइयो। त्यस्तै सी को साटो हामी कति लेख्न सक्छौँ? त्यसो भए 6b/5 लेख्न सक्छौँ, 6b/5 लेख्न सक्छौँ।
च्याट बक्समा लेख्नुहोस्। यहाँसम्म कसैले केही भन्नु छ? एकचोटि खुरुखुरु लेख्नुहोस् सबैजना, सबैजना लेख्नुहोस् त। यहाँसम्म कसैले के भन्नु छ? लेख्नुहोस्, लेख्नुहोस्। कसैले के भन्नु छ यहाँसम्म? ठिक छ। अब मलाई भन्नुहोस्, यो सबैमा बी छ कि छैन? लेख्नु होला, यो सबैमा बी छ कि छैन? त बीलाई काट्न मिल्छ? काट्न मिल्छ? काट्न मिल्छ कि मिल्दैन? अरे बाबा, ओभियसली मिल्छ, why not? सबैमा छ भने काट्न पाइयो है। सो हाम्रो यो बी, यो बी, यो बी काट्यो। सो बाँकी के रह्यो भन्नुहोस् त? 2/3। यहाँ केही छैन भने कति त? 1, 0 लेख्न पाइँदैन है। 1 is to कति आयो? 6 बाई कति आयो त? 5 आयो। यतिकै एन्सर भन्ने होइन। अब मलाई भन्नुहोस् त, यो 3 र 5को एलसिएम कति हुन्छ? सिकाउनुहोस्, यो 3 र 5को एलसिएम कति हुन्छ? 3 र 5को एलसिएम कति हुन्छ ल भन्नुहोस्। भेरी गुड। 3 र 5को एलसिएम कति? 15। 3 पञ्चे 15। 15ले सबैमा मल्टिप्लाई गर्नुहोस् त 2 बाई कति आयो? 3 इन्टु 15, 1 इन्टु कति आयो? 15 is to 6 by 5 is to कति आयो? 15 आयो, सक्यो। सो अब काटिदिनुहोस्, यसलाई काटिरहेछ भने मजाले काटिदिनुहोस्। 3 पञ्चे 15, 5 दुना कति आयो? 10, 15 इन्टु 1 16 हुन्न, 15 नै हुन्छ। फेरि यो 5 तिया 15, 6 तिया कति आयो? 18। त देयरफोर मलाई भन्नुहोस्, A is to B is to C बराबर कति आयो त? 10 is to 15 is to 18। एकचोटि सबैजना च्याट बक्समा लेख्नुहोस्, क्लियर भयो कि भएन? एमसिक्यू क्लास होइन यो, रिटर्नको क्लास हो है। ठिक छ। ल पहिला मैले के गरेँ, यो बीबीलाई मैले सबैमा काटेँ, जे सबैमा कमन छ नि काट्न पाउँछ क्या, तर सबैमा हुनु पर्यो। एक ठाउँमा बी, अर्को बी, अर्को सी भएको भए काट्न पाइँदैन थियो। सबैमा हुनु पर्यो, लस्करै हुनु पर्यो सबैमा, अनि मात्र काट्न पाउँछ। सो बीबी सबैमा भएको कारणले मैले बीबीलाई काटिदिएँ। त्यसपछि यहाँ केही बाँकी रहेन भने 1 बाँकी रह्यो। सो यो 3 र 5को एलसिएम 15 आयो। त्यो 15 लिएर सबैमा के गरेको? मल्टिप्लाई गरेको। किन गरेको? किनभने हामीलाई रेसियो चाहिएको छ, हामीलाई फ्र्याक्सनल फर्म चाहिएको छैन। त्यही भएर यो फ्र्याक्सनल फर्मलाई उडाउनको लागि, हटाउनको लागि, रिमुभ गर्नको लागि मैले 15 एलसिएम लिएर सबैमा मल्टिप्लाई गरेँ र एन्सर कति आयो हाम्रो? 10 is to 15 is to 18 आयो। जुम आउट, जुम आउट, ल इन, ल लेख्नुहोस्, लेख्नुहोस्। त्यही भएर मैले साइड साइड गरेर लेखेको छु, तलमाथि लेखेको छैन। ल च्याट बक्समा लेख्नुहोस् सबैजना क्लियर भयो। र मलाई लाइभबाट हेरिराख्नु भएको सम्पूर्ण साथीहरू सक्दो लाइभलाई सेयर पनि गर्नुहोला है। ल ल लेख्नुहोस्, लेख्नुहोस्, सबैजना लेख्नुहोस्। ठिक छ यहाँसम्म? ल ओके। यदि यो क्लियर छ भने है, यदि यो क्लियर छ भने अब अर्को प्रश्नमा तपाईँहरूलाई दिँदैछु है त। एउटा चारवटा वाला गरौँ है। मेन त चारवटा वाला हो नि त है। यो त सजिलो भयो तीनवटा वाला, गाह्रो हुन्छ चारवटा वालामा, प्राय कन्फ्युजन हुन्छ होइन। लास्टमा तसर्थ लेख्नुभयो नि, लेख्नु होला तसर्थ। तसर्थ लेख्न त बिर्सनुहुन्न नि। तसर्थ A is to B is to C को मान, A is to B is to C को मान कति? 10 is to 15 is to 18, 10 is to 15 is to 18 हुन्छ भनेर लेख्ने सक्यो। इच्छा छ, समय छ, स्केल छ भने स्केलिङ गरिदिनुहोस्, होइन भने यतिकै छोडिदिनुहोस्, नो प्रब्लम है त। अब त्यसपछि एउटा चारवटा वाला गरौँ, त्यसपछि म होमवर्क पनि दिन्छु। ल एकछिन समय पनि दिन्छु तपाईँहरूलाई, तपाईँहरू पनि गर्नुहोस्। ल लेख्नु त एउटा, यदि A is to be बराबर 2 is to 3, B is to C बराबर 3 is to 4 होइन, सी is to D बराबर 5 is to 6 भए, 6 भए, ल निकाल्नु त A is to B is to C is to D को मान निकाल्नुहोस् त छिटो छिटो। डी को मान कति होला निकाल्नुहोस् त, डी को मान कति होला? ल लेख्नुहोस्, if A is to B बराबर 2 is to 3, B is to C बराबर 3 is to 4, C is to D बराबर 5 is to 6, then find the value of Then find the value of A is to B is to C is to D. ल ट्राई गर्नुहोस्। ल सबैजना ट्राई गर्नुहोस्। ल A is to B is to C is to D को मान कति होला? ल सबैजना गर्नुहोस् एकचोटि ट्राई। मैले समय पनि दिएको छु, ल गर्नुहोस्, सबैजना गर्नुहोस् है। कुन छुट्यो दीपकजी? माथिको स्क्रिनसट लिनुहोस् ल। एमसिक्यूमा गर्ने होइन निकिताजी, रिटर्न हो यो, रिटर्नमा गर्नुपर्छ। रिटर्न हो नि त यो, रिटर्नमा गर्नु पर्यो नि। ल गर्नुहोस्। ल मैले 4 मिनट दिएको छु तपाईँहरूलाई, मैले धेरै समय दिएको छैन, मैले 4 मिनट दिएको छु, सबैजना ट्राई गर्नुहोस् ल, तर सक्दो छिटो गर्नु होला है। ल यहाँ एन्सर त धमाधम आउन थालिसकेको छ, के हो कुरा? एन्सर त यहाँ धमाधम आउन थालिसक्यो त। एउटा तपाईँहरू पनि ट्राई गर्नुहोस्, यसो फ्रेस भइन्छ, हात पनि एकदम क्लियर हुन्छ। ए यस्तो हो नि त कुरा। सबैलाई केमा लग्नुपर्छ पहिला त्यो लेख्नुहोस् त एकचोटि। सबैलाई कुन भेरिएबलमा लग्नु पर्यो? साथी हो, सबैलाई केमा लग्नु पर्यो? सीमा लग्नु पर्यो। थाहा छ नि, गोल्डेन रुल त थाहा छ। अब त तपाईँलाई कन्फ्युजनै छैन नि, सबैलाई सीमा जबरजस्ती लग्ने हो क्या। ल अब म गर्छु, हुन्छ? हुन्छ साथी? ल म गर्छु है त। ल हेर्नुहोस्, सबभन्दा फर्स्टमा के गर्ने, हामीलाई के दिएको छ? हामीलाई ए is to, ध्यान दिएर सुन्नु होला, आफ्टर मेकिङ फर्मेट पछिको कुरा गर्दैछु। हामीलाई ए is to be बराबर दिएको छ 2:3 दिएको छ। म यहाँदेखि गर्छु है, अट्दैन नभए। ए is to be बराबर दिएको छ 2:3, नो प्रब्लम। सो हामीलाई ए बाई बी बराबर दियो कति त? 2/3 दियो। सो हामी यो 3a बराबर हामी 2b लेखिदिन्छौँ र ए बराबर हामी कति त? 2b/3 लेखिदिन्छौँ, ठिक छ। अब सिमिलरली बिसी लिन्छौँ र बी is to त्यस्तै सिमिलरली लेखेर होइन, अब त्यो लेख्ने तरिका सबै यहाँहरूलाई थाहा नै छ होइन त। So B is to C बराबर, बी is to C बराबर 3 is to के त? 4, और बी बाई सी बराबर कति आयो? 3/4। र यसमा चाहिँ सबैलाई सीमा कन्भर्ट गर्नुपर्छ, त्यही भएर बी बराबर आयो कति त? 3c/4 आयो। ल 3c by कति आयो? 4 आयो। याद रहोस् यो कुरा। अब हेर्नुहोस् यहाँ बी छ, यो बीलाई पनि सीमा लग्नुपर्छ, किन सबैलाई सीमा लग्नु पर्यो। एलाई बीमा छ, यहाँ बीलाई सीमा छ, तर यो चाहिँ सीमा छैन, यसलाई सीमा लगाउँ। त पहिला ए बराबर हेर्नुहोस् 2/3 इन्टु यो बीको साटो त, यो बीको साटो त हामी 3c/4 लेख्न सक्छौँ त? सक्दैन?
लेख्नु त कि च्याट बक्समा सक्छ कि सक्दैन हो? यो बीको साटो त हामी 3 सी बाई 4 लेख्न सक्दैनौँ। ल, अब यो 3 र यो 3 काट्यो, यो दुई एकान दुई, दुई दुना चार भयो। देयरफोर ए बराबर कति भयो त हाम्रो? सी बाई कति आयो त? 2 आयो हो। ए बराबर सी बाई 2। हेर्नुहोस् त, ए पनि सीमा गयो कि गएन? अब बी पनि सीमा अलरेडी छ, सबैलाई सीमा लग्ने भने होइन त। अब लास्टमा बाँकी रह्यो के त? एन्ड र हाम्रो लास्ट कुन बाँकी रह्यो त? हेर्नुहोस् त, सी is to D बराबर भयो के त? 5 is to 6, अर्थात् सी बाई डी बराबर भयो के त? 5 by 6। Therefore D बराबर के भयो त हाम्रो? 6 सी बाई कति आयो? 5 हो। ल, हामीले सबैलाई के गर्यो त? सीमा कन्भर्ट गरिसक्यो हो। अब सबैलाई सीमा कन्भर्ट गरिसकेपछि हैन, फेरि प्रश्नअनुसार हामीलाई के चाहिएको हो त? हेर्नुहोस् त, फेरि प्रश्नअनुसार यति लेखिसकेपछि लेख्ने अगेन अकर्डिङ टु क्वेसन, फेरि प्रश्नअनुसार लेख्नु होला आफै तपाईँहरू। हामीलाई के चाहिएको हो? A is to B is to C is to के त? डी चाहिएको हो हैन। यहाँ अटेर म यतै गर्छु, तल नै गर्छु है त। ल, A is to B is to C is to के त? डी चाहिएको हो। So A is to B is to C is to D चाहिएको हो। त ए को साटो हामी कति लेख्न सक्छौँ? सी बाई 2 लेख्न सक्छौँ। बी को साटो कति लेख्न सक्छौँ? 3 सी बाई 4 लेख्न सक्छौँ। सी को साटो कति लेख्न सक्छौँ? सी नै। डी को साटो कति लेख्न सक्छौँ? 6 सी बाई 5 लेख्न सक्छौँ। मलाई भन्नुहोस् त, सबैमा काट्ने के हो? ल लेख्नुहोस् त, सबैमा काट्ने के हो सबभन्दा फर्स्टमा? हो, सबभन्दा फर्स्टमा सी हो, काटिदिनुहोस् सी। सबैको सीलाई उडाइदिनुहोस्, सीलाई काटेर एक स्टेप फेरि लेखिदिनुहोस्, बुझ्न सजिलो हुन्छ, मलाई पनि बुझाउन सजिलो हुन्छ, त्यही भएर 6 बाई 5 भयो। अब 2 4 5 को एलसिएम कति हुन्छ लेख्नुहोस्। 2 र 2 4 5 को एलसिएम 60 हुन्छ। 2 4 5 को एलसिएम यो कुन एलसिएम हो तपाईँको? एलसिएम भनेको सबभन्दा लोवेस्ट भ्यालु हो नि त, सानो भ्यालु हो नि त। हो, कति हो त? 20 हो। ल, 2 इन्टु 20 गरिदिने, सबैमा 20ले के गरिदिने? मल्टिप्लाई गरिदिने है। 20ले के गरिदिने? मल्टिप्लाई गरिदिने। 6 बाई 5 इन्टु कति? 20 गरिदिने। सो कति आयो? 2 दशान 20 आयो है। यो 2 दशान कति आयो? 20 आयो। त्यसपछि 4 पञ्चे 20, 5 तिया कति आयो? 15 आयो। त्यसपछि 20 वन्जा कति? 20 आयो। यो 5 चौका 20, 6 चौका कति आयो? 24। त भनेपछि मलाई भन्नुहोस् त, A is to B is to C is to डीको मान कति आउने भयो त? 10 is to 15 is to 20 is to 24, यही एन्सर हो। ल, च्याट बक्समा लेख्नुहोस्, कसैलाई केही सर समस्या छ, कसैलाई केही भन्नु छ भने भनिहाल्नुहोस्। ल, यसरी चाहिँ गर्नुपर्छ है, लेखिहाल्नुहोस् त। हो, 10 15 20 24 इज के त? Absolutely right answer, you are absolutely right. ल, बधाई छ, धेरैजनाले राइट गर्नुभएको छ, धेरैजनाले राइट गर्नुभएको छ, भेरी गुड। ल, कसैलाई के भन्नु छ लेखिहाल्नुहोस् छिटो छिटो, खुरुखुरु लेख्नुहोस्। क्लियर छ? बुझ्नुभयो? क्लियरली बुझ्नुभयो? अब जस्तो सुकै आओस् क्या तपाईँलाई है, जुन सुकै आओस् मतलबै छैन। सेकेन्ड लास्टमा के गर्ने? चेन्ज गर्ने। यता हेर्नुहोस् कसरी चेन्ज गर्नुपर्छ, बुझ्नु भएको छ नि? जबरजस्ती चेन्ज गर्ने हो, सबैलाई सेकेन्ड लास्ट लेटरमा चेन्ज गर्ने। अब सेकेन्ड लास्ट कुन लेटर छ त्यसैमा चेन्ज गर्ने। ठिक छ कुरा? कुरा बुझ्नुभयो नि? ल, अब त्यसपछिको कुरा आयो हाम्रो। ल, अब त्यसपछिको कुरा आयो हाम्रो के त? यसको म होमवर्क दिइहाल्छु, त्यसको लागि चिन्तै लिनु परेन। काट्नको लागि सजिलो होस् भनेर, काट्नको लागि, सोलुसन गर्नको लागि सिसी सबै काटिन्छ नि त, काट्नको लागि है, काट्नको लागि लग्ने हो नि त। ल ओके, ए एकछिन अझै। ल ल ल, स्क्रिनसट लिनुहोस्, स्क्रिनसट लिनुहोस्। हामी फेसबुक पेजमा लाइभ पनि छौँ र फेरि पनि एकचोटि भिडियो हेर्नु होला। बीको मान चाहिँ, बीको मान एमा राखेको होइन, बीको मान बीकै ठाउँमा राखेको हो है। बीको मान चाहिँ यो बीको ठाउँमा राखेको हो नि त, बी बराबर हाम्रो 3 सी बाई 4 छ नि त, त्यही भएर। ल ओके, ल होमवर्क त म दिइहाल्छु, होमवर्कको लागि चिन्तै लिनु परेन। ल लेखिहाल्नुहोस् न होमवर्क। त्यसो भए यसको दुईवटा होमवर्क लेख्नुहोस् न तपाईँहरू। ल, यदि रिटर्नबाट गरेर मलाई पेजमा पठाउनु होला है, मेरो फेसबुक पेजमा पठाउनु होला, म चेक गरिदिन्छु ल है त। मेरो पेजको नाम रमन कुमार शाह अफिसियल रहेको छ। यसमा तपाईँहरू गरेर के गर्नु होला, पठाउनु होला है। पेजलाई फलो पनि गर्नु होला, यही पेजमा पठाउनु होला, म चेक गरिदिन्छु है त। ल, सुरुमै खाली ठाउँ छोड्नु पर्दैन क्या, त्यो त एमसिक्यूमा यो रिटर्न हो नि त निकिताजी, यो रिटर्न क्लास हो नि त, एमसिक्यू होइन नि त। ल, अब यदि ए is to be बराबर 6:7, बी is to C बराबर हैन 9:10 भए B is to C is to A को मान कति होला? पहिला एबिसी निकाल्ने अनि बिसिए निकाल्ने है। ए इज के अरे B is to C is to A को मान कति होला, मान कति होला? कन्फ्युज कति पनि नहुने है। एबिसीमा के गर्ने, पहिला चाहिँ के गर्ने, पहिला एबिसी निकालिदिने। मान एकछिनको लागि एबिसीको एन्सर आयो, मानिदियो एकछिनको लागि तपाईँको 10 15, मान एकछिनको लागि 17 आयो भने तपाईँलाई बिसी चाहिएको छ, बिसिए चाहिएको छ भने त बीको भ्यालु कति छ, 15, त 15 लेखिदिने। सीको भ्यालु कति छ, 17, त 17 लेखिदिने। ए को भ्यालु कति छ, 10, त 10 लेख्ने। यो प्रश्न अनुसार पहिला एबिसी निकाल्ने, त्यसपछि बिसिए निकालिदिने है। सबैलाई यहाँ पनि बीमा नै लग्ने हो, यस सबैलाई बीमा नै लग्ने हो, ठिक छ। कन्फ्युजन भयो भने एबिसी नै निकाल्नु ल नि त, कन्फ्युजन भयो भने एबिसी नै निकाल्नु न भइहाल्यो नि। एबिसी निकाल्ने हो, त्यसपछि सिबिए गर्नु, के फरक पर्छ। ल ल, दोस्रो नम्बरमा यदि ए is to be बराबर 5:6, बी is to C बराबर 6:7, सी is to D बराबर 7:9 भए A is to B is to C is to D को मान कति होला? ल, यो दुईटा प्रश्न तपाईँहरू गरेर आउनु होला। यो दुईटा प्रश्न तपाईँहरू के त गरेर आउनु होला। ल, सारिहाल्नुहोस् त। यो दुईटा प्रश्न तपाईँहरू के त गरेर आउनुहोस् ल है। सारिसक्नुहोस्, सारिसकेपछि मलाई म्यासेज गर्नुहोस् ल छिटो छिटो खुरुखुरु। भयो? ओके, अब हामी जाँदैछौँ मोडेल नम्बर 2 तिर, जुन चाहिँ एकदमै यो पनि एकदमै इम्पोर्टेन्ट छ। लोकसेवाले पटक पटक सोधेको छ, हरेक क्षेत्रमा सोधेको छ। तपाईँसँग पास्ट क्वेसन छ भने हेर्नुहोस्, छैन भने तपाईँसँग पास्ट क्वेसन 360 डिग्री म्याथमा हेर्नुहोस्। सबै पास्ट क्वेसन राखेको छु, एकचोटि हेर्नु होला है। ठिक छ, म्याथमेटिक्सको बुक 360 डिग्री हेर्नु होला है त। ल, यो भइसकेपछि अब लेख्नुहोस् सबैजना के त मोडेल नम्बर के त 2। मोडेल नम्बर 2 मा लेख्नुहोस्। मोडेल नम्बर 2 मा लेख्नु होला प्रब्लम बेस्ड अन, सबैजना problem based on that is के अरे share, problem based on share और के त इन्भेस्टमेन्ट।